मेरो रिप्लाई छैन अरे। दिइरहेको छु भुने, दिइरहेको छु। धेरैजना मान्छेहरूले रिप्लाई कमेन्ट गरिराख्नु भएको छ, त्यही भएर देखेको छैन। कमेन्टहरू स्किप भएर आउँछ, त्यही भएर देखिरहेको छु। कतिखेर अफ हो बाबु लाइभ? अब एकछिनमा अफ हुन्छ दोस्त, मान्छेहरूलाई निन्दा लाग्यो होला। तेरो काम नि काम छैन दोस्त, आजकल म फ्री छु, गर्दैन। मैले काम छोडेको कति दिन भएको छ, एक हप्ता भयो क्या। म अहिले फ्री छु, मजाले फ्री छु, लाइभ आएर छु, अडियन्ससँग बोलिरहेको छु र आफ्नो आवाज उठाइरहेको छु, त्यही हो। पिक त मैले मिस गरेँ भाइ, हेर्न लेजेन्ड दाइले हाल्नुहुन्छ, त्यहाँ गएर हेर्नु होला रियालिटी कुराहरू सबै। आज सबै कुरा बोल्नुभयो, thank you so much भाइ। नो प्रब्लम कृति दिदी, बोल्नुपर्ने ठाउँमा म अझै बोल्छु। लाइभ बस्नु न अनि काम नै हो, लाइभ बस्नु पनि काम नै हो। एक्ज्याक्टली, सत्यको लागि बोल्नु पनि एउटा काम नै हो। भाइको कुरा सुनेर आँसु आयो भाइ अरे। ठिक छ दिदी, आँसुले आँसु झार्नु पर्दैन, रियालिटी कुरा हो, गरेको हो मैले, पर्दाफास गरेको त्यही हो। मलाई गर्न मन थिएन, घर आएपछि कुराहरू किन सोसियल मिडियामा गर्नु होइन, छ्या हुन्छ यताउता, म त्यही सोच्थेँ कि अब चाहिँ बोल्नु पर्ने भएर नै मैले बोलेको हो। पोजिटिभ भाइब्स अब अरे, अफकोर्स पोजिटिभ भाइब्स नि नयन। होइन नि, एउटै म होइन। कतिजना छोराछोरी छन् भाइ अरे? एउटै मात्र आयुष भाइ नै होला। ल गाइजहरू सुत्दा हुन्छ है अब, बिचरा सबजनाले निद्रा लाग्यो, लाइभ अफ गरिदिउँ है त गाइज, म साँझ लाइभ आउँछु हजुर बिहान उठेपछि। के छ विचार? यास भन्नु ल सबैले, सुत्नुपर्छ सबैजना, यो धेरै लफडामा लाग्नु हुँदैन। बस्नु अरे आइसँग कुरा हुन्छ, हुँदैन नि दिदी, आजकल चाहिँ भएको छैन। यस एक्ज्याक्टली, सबैजना सुत्नु पऱ्यो नि त। नो नो रे, यस रे, ल ओके ओके, यस भन्नु सबजनाले, यस भन्नु अनि म लाइभ अफ गर्छु प्लिज। सबजनाले यस लेख्नु, त्यसपछि अनि हजुरलाई निन्द्रा लाग्यो होला, सुत्नुपर्छ होइन। नो रे, सुत भाइ रे। अहिले यता त दिउँसो भयो दिदी, सुत्ने बेला भएको छैन, अब खानासानाहरू बनाउनु पर्ला, एकछिन रेस्ट गरेर। कहाँ लाग्नु निन्द्रा दादाले? नो रे, टेक केयर भाइ रे। You to दाइ, टेक केयर ल। राति लाइभ आउँछु म, त्यतिखेर कुरा गर्नुपर्छ सबैजना। तिम्रो निद्रा पुगेको छैन? निन्द्रा पुगिसक्यो मेरो दिदी, अहिले भर्खर म उठेको, निन्द्रा पुगिसक्यो मलाई, टेन्सन नलिनु। यता चाहिँ सुत्नु पर्ने भयो अरे। सुत्नु सुत्नु ल गाइजहरू, सुत्नु सुत्नु सबैजना सुत्नु ल। 1:38 भयो, 1:38 भयो, म 1:45मा लाइभ अफ गरिदिन्छु ल। सबैजना सुत्नुपर्छ, लाइभ हेरेर मात्र बस्ने होइन त। कतिहरू भयो, कतिहरूको भयो त अरे? म अहिले 23 भएँ क्रिस्टिनाज्यू। ल भाइ खाएर घर खाना खाऊ अरे। हुन्छ हुन्छ दिदी, हुन्छ ल। हजुरहरू पनि आफ्नो ख्याल गर्नु, खाना खानु है त, राम्रोसँग सुत्नु नेपालमा। Good night. माया दिदीलाई पनि good night, take care, okay bye भन्नुभएको छ। गुड नाइट दादा, गुड नाइट मेरो पुण्य मोडरेटर, राम्रोसँग सुत्नु ल। सम्झना भन्नु। कुन सिटी दादा अरे? म स्कार्बोमा छु। सुरुमा के वर्क पर्मिट छ? अहिले वर्क पर्मिट हो। आइस तिमी कति इयरको ग्याप हो? 1 इयरको मात्र ग्याप हो। नजाऊ बहिनी, बस्छ अरे। सच्ची त अब सुत्नुपर्छ, don't stress, धेरै स्ट्रेस नलिनुहोस् भाइ रे। हुन्छ हुन्छ दिपा लिँदैन। Thank you so much Dipa Tripathi, हजुरले सपोर्ट गरेकोमा, every time all the time support गरेकोमा thank you so much guys. फेरि पनि सबजनालाई अब सुत्नु होला सबैजना। 1:45मा लाइभ अफ गर्दैछु अबको 6 मिनटपछि। हजुर हजुर कृष्णा दिदी हो। धेरै भएसँग कुरा नभएको त 3-4 वर्षै भइसक्यो, 4-5 वर्ष, 4 वर्ष, 4-5 वर्ष हुन लाग्यो। अर्काको नाम लिएर भाइरल हुन आएछ भाइ रे। अरे भगवान्, के भनौँ हौ गाइज, हजुर रिप्लाई दिनु त, त्यो को हो त्यो रोक्ने हाम्रो कसलाई हो? यो कृति गौतमलाई सबजनाले भनिदिनु त, अर्काको नाम लिएर भाइरल हुन आएको छु रे। म फेरि पनि भन्दैछु, जो जसलाई त्यस्तो लाग्छ, बोली त्यस्तो छ लाग्छ मेरो, सबलाई थाहा छ म कति सभ्य पारामा बोल्छु भनेर होइन। तर जुन त्यो 7-8 वर्षको एउटा जुन फ्रस्ट्रेसन बाहिर निस्केर आउँछ नि, त्यसपछि चाहिँ पारा तात्छ र त्यसपछि मुखमा नभएको शब्दहरू पनि निस्किँदो रहेछ कि। तर मैले त्यति नराम्रो शब्द पनि बोलेको छैन जहाँसम्म लाग्छ मलाई।
निसी सधैँको लागि, सधैँको लागि ब्यान्ड युज गर्नु बाहिर। Expose everything bro, don't worry, we are with you. Thank you so much गाइजहरू। त्यही हो गाइस, सत्य कुरा कहिले लुक्दैन होइन। अब हजुरहरूलाई निन्दा लाग्यो होला गाइस, सुत्दा हुन्छ। साँझ फेरि लाइभ आम्लामा। भाइ स्टे स्ट्रङ रे। Thank you so much Dipa दिदी, thank you so much. होइन, बुवाले बोल्न आएर नसक्ने, बुवाको हुन नि अब एउटा सामाजिक सञ्जालमा एउटा प्रब्लम भएर नि आएर बोल्न नसके होला, ठिक छ, आफ्नो ठाउँमा छैन। तर म त बोल्न सक्छु नि त होइन गाइस, मैले त जे मन लाग्यो म त बोल्न सक्छु नि त मजाले, सत्य कुरा के हो जे हो भनेर। त्यही भएर मैले आज बोलेको, आफ्नो लागि आवाज आफै उठाएको मैले, मेरो बहिनी र मेरो लागि आवाज मैले उठाएको आज। त्यति कुरा चाहिँ म क्लियर गर्न चाहन्छु सबैजनालाई। टेक केयर भाइ राजा रे, you to दिदी, you to है त। गाइजहरूलाई अब निन्दा लाग्यो होला, सुत्दा हुन्छ है गाइजहरू, जो जसलाई निन्दा लाग्छ सबजना सुत्दा हुन्छ, त्यस्तो लाइभमा जोइन हुनुपर्छ भन्ने छैन, सत्य कुरा त्यही हो होइन, सुत्दा हुन्छ। म साँझ पनि लाइभ आउँछु हजुर उठ्ने बेला बिहान, त्यतिखेर पनि जोइन गरौँला सबजना, गफ गफ गर्नुपर्छ नि मिठो मिठो। भाइरल हुनको लागि रे दोस्त, इङ्ग्लिस बोल न अरे। भाइरल हुनको लागि होइन हजुर, मैले त्यत्रो अघि मैले त्यत्रो फोटोहरू देखाइसकेँ 1000 जनाको मान्छेको अगाडि, मैले धेरै बोल्नै पर्दैन है। 1000 जनाको अगाडि मैले त्यत्रो फोटोहरू सब देखाइसकेँ, त्यही भएर मैले त्यो भाइरल हुनको लागि गरेको यताउता, it's nothing like that है गाइसहरू, it's nothing like that. I'm just revealing my truth हुन्छ नि, I'm just revealing the past, that's all, that's it, nothing else. I just said what I had to say, nothing else है गाइसहरू। मैले त्यही भन्छु, मलाई जे भन्नु थियो मैले त्यही भनेको, अरू त्यो बाहेक अरू मैले नाना थरी कुराहरू केही गरेको छैन र मलाई नाना थरी कुराहरू गर्न पनि आउँदैन। भाइरल हुने नराम्रो कमेन्ट नआएर भाइ हुन्छ हुन्छ दिदी, हेर्दैन हेर्दैन। अब यो कुराको अन्त्य हजुरले गर्नुपर्छ भाइ। हो दिदी हो। भोलि फेरि नानीसिंहले धम्की दियो भने डराएर बोली नफेर्नु होला भाइ। म फेर्दैन गाइजहरू, फेर्दैन। अहिले पनि 700-800 जना मान्छे हुनुहुन्छ, म डराएर बोली फेर्दैन र म कोहीसँग पनि डराउन्न। यति कुरा लेखेर राख्नु हजुरहरूले। आयुष मल्ल कोहीसँग पनि डराउँदैन। मलाई हाइटदेखि डर लाग्छ सानैदेखि, अब उकालोदेखि डर लाग्छ मलाई, त्यो बाहेक अरू केहीसँग डर लाग्दैन। भूत प्रेत मान्छे मान्छे मलाई मार्ला काट्ला, I was never scared of anyone. Good bye, डराउनु हुँदैन, डराउँदैन दिदी, टेन्सन नलिनु। के हुँदैछ आयुष, कसले के भन्यो मेरो मित्रलाई अरे? के होइन, यहाँ मान्छेहरू त्यस्तै त हुन्, कोही कोही खातेहरू। नेम पनि एउटै रहेछ अरे, खतरा छन् भाइ त अरे। Thank you so much दिदी। एउटाले गर्दा सबै परिवारलाई दुःख भएपछि बोल्नु पर्दो रहेछ क्या। आवाज उठाउनै पर्ने भएर मैले उठाएँ ल। प्लिज सबैजनालाई म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि आवाज उठाउनै पर्ने भएर मैले आवाज उठाएको। मेरो बुवा पछि हटेपछि म आउनुपर्ने बाध्यता भएर म बोलेको र आएपछि मैले सबै कुराहरू पोल खोलेको हो। म फेरि पनि कुरा क्लियर गर्न चाहन्छु, बोल्नै पर्ने बाध्यता भएर म आएर बोलेको हो र मैले अन्तिम दिनसम्म पनि बोल्छु। म जुन दिनसम्म बोल्नुपर्छ म अन्तिम दिनसम्म आएर बोल्छु। सत्य बोल्न डराउँदैन आयुष मल्ल, सत्य बोल्न डराउँदैन गाइस, टेन्सन नलिनु।
Thank you भाइ रे, नो प्रब्लम दाइ, नो प्रब्लम। सत्यको लागि सत्य लडेको मान्छे हो र सत्य बोल्न म कहिले पनि डराउँदैन गाइज। र मैले आज आएर बोलेको त्यति हो कुराकानी। कहिले लडेछु है सत्यलाई। केटाहरू जिस्किरहेछन् मेसेजमा, साथीहरू। बिचरा सोझो मान्छेलाई हामी सबै don't worry. ल गाइजहरू सुत्दा हुन्छ है, निन्द्रा लाग्यो भने सुत्दा हुन्छ सबैजना। ओइ बुढा कलेक्सनले बहिनीले। भाइ बी स्ट्रङ, लड्नुपर्छ फ्यामिलीलाई खर्नीको लागि। हो दिदी हो, लड्नुपर्छ नि,